Hi guys, welcome to my YouTube channel. फेरि म आइसकेको छु तपाईहरुको माझमा शिक्षक सेवा आयोग सम्बन्धी। आज हामी चाहिँ शिक्षा ऐन 2028 को राष्ट्रिय परीक्षा बोर्डको हामी गठन प्रक्रियादेखि लिएर त्यसको प्रकारहरू सम्बन्धी माध्यमिक शिक्षाको प्रकारसम्म हामीले हिजोसम्म अस्तिसम्म हामीले अध्ययन गरेको थियो यहाँसम्म है साथीहरू। तपाईहरुले जति म पढाउँछु त्यो line by line clear wise पढ्दै जानु होला है। यसमा कहाँबाट कहाँ सोध्छ थाहा हुँदैन के, कतैबाट पनि सोध्न सक्छ साथीहरू। त्यही भएर तपाईहरुले मनन गरेर राम्रोसित अध्ययन गर्नुहोला है। ल, यो यस्तो मनमा नआओस् कि यो म पढ्दैन, यो सोध्दै सोध्दैन भनेर त्यस्तो कुरा नगर्नुहोला। बरु कि तपाईहरु जुन छ त्यो line by line clear wise पढ्दै गर्नुहोला है। शिक्षा ऐन अनुसार मैले भनेको थियो कि साधारण संस्कृति प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा भनेर हामीले पढेको थियो, तीन प्रकारका हुन्छ। यदि संस्कृतको ठाउँमा मैले तपाईहरुले भनेको थियो संस्कृतको ठाउँमा यदि परम्परागत भन्छ भने, संस्कृतको ठाउँमा यदि परम्परागत, यो त अब मसै चल्यो, हवस् भयो। संस्कृतको ठाउँमा यदि संस्कृतको ठाउँमा कस्तो छ पेन, परम्परागत भन्छ भने बुझ्नु होला, सुनिहाल्नुहोस् है। परम्परागत भन्छ भने यो पबाट पाठ्यक्रम हुन्छ, पबाट परम्परागत हुन्छ। त्यही भएर साधारण संस्कृत प्राविधिक भनेको शिक्षा ऐन साधारण परम्परागत अनि प्राविधिक तथा व्यावसायिक भन्छ भने पाठ्यक्रम। यदि पबाट परम्परागत पबाट पाठ्यक्रम, यो कन्फ्युज हुँदैन नि। ल, अब अगाडि बढौँ है। अब शिक्षाको माध्यम, शिक्षाको माध्यमबाट हामीले के के पढेको छ भने शिक्षा अनुसार यसको माध्यमहरू के के छ। विद्यालय शिक्षाको माध्यम भनेको नेपाली भाषा र अङ्ग्रेजी भाषा दुवै भाषा हुनुपर्ने। विद्यालय शिक्षाको सम्पूर्ण विद्यालयको म भन्दैछु, यो होइन कि प्राथमिक शिक्षा आधारभूत शिक्षा सब्जेक्ट तोकेको छैन, सम्पूर्ण विद्यालयको भन्दैछ। र सम्पूर्ण विद्यालयमा कुनै विद्यालयमा नेपाली हुन्छ, कुनै विद्यालयमा इङ्ग्लिस हुन्छ, हुन्छ कि हुँदैन? त्यही भएर नेपाली र अङ्ग्रेजी दुवै माध्यम दुवै भाषा हुने विद्यालय शिक्षाको माध्यम है। अर्को कुरा प्राथमिक शिक्षा भन्दैछ। प्राथमिक शिक्षा भनेको मातृभाषामा दिन सकिने प्राथमिक जुन शिक्षा हुन्छ नि, जुन कि 1 देखि 5 सम्म, त्यसलाई चाहिँ मातृभाषामा दिने गरिन्छ, ठिक छ। अर्को कुरा, गैर नेपाली नागरिकले यदि नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा कुनै भाषाको विषय अध्ययन गर्न सकिनेछ। तपाईले चाहिँ कुनै गैर नागरिक रहेको छ, गैर नागरिक नेपाली कुनै गैर नागरिकले यदि नेपालको विद्यालयमा अध्ययन गर्न चाहिरहेको छ भने उसले चाहिँ नेपाली अनिवार्य जुन नेपाली भाषा रहेको छ, नेपालीको सट्टा अन्य कुनै भाषा उसले अध्ययन गर्न सक्छ, ठिक छ। कुनै भाषाको भाषामा उसले अध्ययन गर्न सक्छ, बुझ्नुभयो। अर्को हामीले अब हामी आजबाट स्टार्ट गर्नेछौँ राष्ट्रिय शिक्षा परिषद सम्बन्धी व्यवस्था। यो जो राष्ट्रिय परीक्षा बोर्डसम्म पढ्यो, आज हामी राष्ट्रिय शिक्षा परिषदका त्यो गठन प्रक्रिया के के हो त्यसको सबै कुराहरू सदस्यहरूसम्म अध्ययन गर्नेछौँ। ल, यसको यिनीहरूको मुख्य काम हो, कामलाई विशेष अध्ययन गर्ने, गठन प्रक्रियालाई अध्ययन गर्ने, अध्यक्षलाई अध्ययन गर्ने, सदस्य सचिव सबै इम्पोर्टेन्ट छ है। राष्ट्रिय शिक्षा परिषद हामीले पढेको थियो हिजो शिक्षक सेवा आयोग, मैले भनेको थिएँ शिक्षक सेवा आयोग, त्यसपछि भने राष्ट्रिय परीक्षा बोर्ड, त्यसपछि राष्ट्रिय शिक्षा परिषद भनेको थियो है। ल, मुख्य काम भनेको यो शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने। यसले के गर्छ? नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिन्छ। के सम्बन्धी? नीति निर्धारण गर्ने सम्बन्धमा। यसको नामै के छ? राष्ट्रिय शिक्षा परिषद। परिषदले के गर्छ? शिक्षा सम्बन्धी नीति निर्धारण गर्नको लागि नेपाल सरकारलाई सल्लाह सुझाव दिने काम गर्छ। यसले कतिजना सदस्य हुन्छ? यसमा 23 जना सदस्य हुन्छ है, 23। मैले 3, 13, 23 भनेको थिएँ नि। 3 भनेको शिक्षक सेवा आयोग भने, 13 भनेको राष्ट्रिय परीक्षा बोर्ड भने, 23 भनेको राष्ट्रिय शिक्षा परिषद। 3, 13, 23, 10, 10, 10 10 को डिफ्रेन्समा मैले भनेको थियो है। अध्यक्ष भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री, ठिक छ। अध्यक्ष भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री, मैले भनेको थियो नि। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। अनि शिक्षक सेवा आयोग अनि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष भनेको नेपाल सरकारले तोकेको व्यक्ति, ठिक छ। राष्ट्रिय परीक्षा बोर्डको लागि अध्यक्षको यदि नेपाल सरकारले चुज गरिरहेको छ भने, छनौट गर्दै रहेको छ भने त्यो बेला त्यो अध्यक्ष बन्ने लायक को हुन्छ? जसले 12 वर्षको शिक्षा या परीक्षा सम्बन्धी क्षेत्रमा 12 वर्षको अनुभव हुनुपर्छ, अनुभव भएको मान्छे अनि मास्टर डिग्री क्लियर गरेको, स्नातकोत्तर गरेको मान्छेलाई नेपाल सरकारले छनौट गर्छ। के को लागि? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको लागि। ठिक छ। अर्को अध्यक्ष भनेको यसको शिक्षा मन्त्री या राज्य मन्त्री, जो शिक्षा मन्त्री हुन्छ या राज्य मन्त्री हुन्छ त्यही यो राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष बन्छ। अर्को सदस्य सचिव। सदस्य सचिव भनेको मन्त्रालयको योजना महाशाखाको सहसचिव सदस्य सचिव हुने। मन्त्रालय जुन हुन्छ नि, मन्त्रालयको योजना महाशाखाको सहसचिव सदस्य सचिव बन्छ यसको। ठिक छ। पदावधि भनेको 3 वर्ष है। मैले भनेको थिएँ नि 5 4 3 भनेको थिएँ कि थिएन? यस्तो भनेको थिएँ र मैले पहिला पहिला तपाईँलाई 3 13 अनि 23 भनेको थिएँ होइन। 3 13 23, त्यसपछि मैले पदावधिमा 5 4 3 यस्तो भनेको थिएँ है। 4 वर्ष हाम्रो राष्ट्रिय परीक्षा बोर्ड, 5 वर्ष शिक्षक सेवा आयोग, 3 वर्ष राष्ट्रिय शिक्षा परिषद है। यिनीहरू क्रमैवाइजमा छ, त्यही भएर त यिनीहरूलाई मैले क्रमवाइज मिलाएर पढाएको थिएँ है साथीहरू। ल अब आउँछ यसको मैले डिटेल भनिदिएँ, नोट गरिहाल्नु होला, टिपट गरिहाल्नु होला है। ल शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा के हुन्छ भने यसले गुणस्तरको मापन गर्ने, मूल्याङ्कन गर्ने जस्ता कामहरू यसले गर्ने गर्छ है। जस्तै कि विद्यालय शिक्षा गुणस्तरको परीक्षण गर्ने काम, ठिक छ। विद्यालय शिक्षाको गुणस्तरको परीक्षण गर्ने काम भनेको केन्द्र, यसले के काम गर्छ? विद्यालयको शिक्षा गुणस्तरको परीक्षण गर्ने काम गर्छ। अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा काम गर्न नेपाल सरकारले एकजना प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्ने। यस केन्द्रको प्रमुखको रूपमा जुन काम गर्ने एउटा प्रमुख चाहिन्छ नि, त्यो प्रमुखलाई नेपाल सरकारले के गर्छ? एकजना प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्छ है नेपाल सरकारले। त्यसैगरी प्रमुख शिक्षा परीक्षकको नियुक्तिको लागि नेपाल सरकारसम्म सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव रहेको एक समिति रहने। यो जुन परीक्षा प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्छ नेपाल सरकारले, त्यसको नियुक्ति गर्नको लागि सबैभन्दा पहिला नेपाल सरकार समक्ष सिफारिस गर्न के गर्छ लोकसेवा आयोगको अध्यक्षले अनि राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य अनि मन्त्रालयको सचिव, यो तीनजना एउटा योजना आयोगका, राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य अनि मन्त्रालयको सचिव अनि लोकसेवा आयोगको अध्यक्ष, यो तिनटैको अध्यक्षतामा एउटा समिति रहन्छ। त्यो समितिले के गर्छ? सिफारिस गर्नको लागि नेपाल सरकार समक्ष निवेदन दिन्छ है। अर्को कुरा, नेपाल शिक्षा सेवा कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेका व्यक्तिहरूमध्येबाट प्रमुख शिक्षा परीक्षक पदमा नियुक्तिको लागि नाम सिफारिस गर्ने। अब कम्तीमा नेपाल शिक्षा सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा काम गरेको व्यक्ति चाहिँ यसको प्रमुख शिक्षा परीक्षकको पदमा नियुक्ति हुन सक्छ है। विद्यालयको पाठ्यक्रम र पाठ्यपुस्तक। विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ। नेपाल सरकारले जुन स्वीकृत गरेको हुन्छ पाठ्यक्रम तथा पाठ्यपुस्तक, त्यही पाठ्यक्रम नेपाल सरकारले स्वीकृत गरेको पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई नेपाल सरकारले विद्यालयले के गर्नुपर्छ? लागू गर्नुपर्छ। अब आउँछ साथीहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब यसको के कस्तो काम रहेको छ त्यो हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्र रहनेछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुखको रूपमा महानिर्देशक रहनेछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को हुन्छ त? महानिर्देशक। यहाँ मैले रेड चिन्ह लगाइसकेको छु। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुखको रूपमा भनेको महानिर्देशक रहनेछ है। अर्को हाम्रो अर्को कुरोमा यसैको याद गरिरहनु होला। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को हुन्छ त? महानिर्देशक है। अर्को कुरा हामीले 9 नम्बरमा के छ भने क्षेत्रीय शिक्षा निर्देशनालय, हाल शिक्षा विकास निर्देशनालय प्रदेश मातहतमा रहेको छ।
यो क्षेत्रीय शिक्षा निर्देशनालय भनेको हालको रूपमा शिक्षा विकास निर्देशनालयको प्रदेशको मातहतमा रहिसकेको छ। अब आयो शिक्षा विकास तथा समन्वय इकाइ। यो साबिक रूपमा जिल्ला शिक्षा कार्यालय हामीले भन्ने गर्थ्यो पहिला है। अब यो तपाईँको भइसकेको छ, हामी जिल्ला जिल्लामा यो सबै रहन्छ है। अब यसको डिटेल केही पढौँ हामी। नेपाल सरकारले प्रत्येक जिल्लामा एक शिक्षा विकास तथा समन्वय इकाइ स्थापना गर्न सक्नेछ। कार्यालयको प्रमुखको रूपमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख साबिक जिल्ला शिक्षा अधिकारी रहनेछ। पहिलाको रूपमा हामीले जिल्ला शिक्षा अधिकारीलाई हामी के भन्थ्यौँ भने शिक्षा विकास तथा समन्वय इकाइको प्रमुखको रूपमा मानिन्थ्यो। पहिला हामी चाहिँ साबिक जिल्ला शिक्षा अधिकारी भन्थ्यौँ हामीले, ठिक छ। अनि अहिले चाहिँ आएर शिक्षा विकास तथा समन्वय इकाइको प्रमुखको रूपमा हामी मान्ने गर्छौँ है। एकजना हरेक जिल्लामा चाहिँ एउटा शिक्षा विकास तथा समन्वय इकाइ रहन्छ है। ल, अर्को आयो हाम्रो जिल्ला शिक्षा समितिको गठन। अब हामीले जिल्ला शिक्षा समिति हामीले 9 जना सदस्य पढ्यौँ नि। जिल्ला शिक्षा समिति, गाउँ शिक्षा समिति, ती दुईवटा हामीले पढ्यौँ, एउटा ठाउँमा दुईवटालाई हामी पढ्यौँ थियो। एउटालाई हामीले एक स्टेप बनायो दुईवटालाई है। त दुईवटामा के हुन्छ भने एउटा जिल्ला शिक्षा समिति अनि एउटा हामीले पढ्यो गाउँ शिक्षा समिति, दुईवटा पढ्यो, एउटा जिल्ला शिक्षा समिति एउटा गाउँ शिक्षा समिति है। तब जिल्ला शिक्षा समितिको अब गठन कस्तो हुन्छ भनेर हेर्नुहोस् त। जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने मुख्य काम। जिल्ला शिक्षा समितिको काम दुईटै छ। के के गर्छ? जिल्ला, यति बुझ्नु होला, यदि तपाईँलाई बिर्स्ने खाले सम्भावना छ भने जिल्ला दुईवटा जी छ, एउटा ज छ, एउटा ल छ, दुईवटा वर्ड छ। एउटा रेखदेख गर्छ, एउटा व्यवस्थापन गर्छ, दुईवटा काम गर्छ है। रेखदेख र व्यवस्थापन है, रेखदेख र व्यवस्थापन, ठिक छ नि। अनि एउटा अझ हामीले तपाईँहरूलाई मैले भनेको थिएँ कि राष्ट्रिय परीक्षा बोर्डको मैले पनि भनेको थियो, तर राष्ट्रिय परीक्षा बोर्डको काममा तपाईँहरूले त्यहाँ मनन के गर्नु होला भने त्यसले परीक्षाको गर्छ, परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने गर्छ। त्यो परीक्षाको गर्छ, माध्यमिक शिक्षा परीक्षाको एसईई को यसले त्यो परीक्षाको सञ्चालन गर्छ, समन्वय गर्छ र व्यवस्थापन गर्ने गर्छ। तर यहाँ तपाईँको शिक्षा जिल्ला शिक्षा परिषदले के गर्छ, विद्यालयको भन्दैछ। त्यही भएर त्यहाँ कन्फ्युज नहुनु होला। त्यो माध्यमिक शिक्षा परीक्षाको यसले के गर्छ, विद्यालयको। त जिल्लामा दुईवटा वर्ड छ, दुईवटा अक्षर छ, ज अनि ल, त दुईवटा यसले काम गर्छ, रेखदेख र व्यवस्थापन गर्छ, ठिक छ, रेखदेख र व्यवस्थापन, बुझ्नुभयो। अर्को प्रत्येक जिल्लामा एक जिल्ला शिक्षा समिति गठन छ। अब गठन प्रक्रिया हामीले पढ्नुपर्ने हो। अब सदस्य सङ्ख्या यसमा 9 जना हुन्छ, मैले भनेको थियो। पदेनमा 4 जना, मनोनितमा 5 जना, 5 4 9, ठिक छ। पदेनमा 4 जना हुन्छ, मनोनितमा 5 जना। र मनोनित 5 जना मध्ये जिल्ला शिक्षा समितिले 4 जना मनोनित गर्ने, यो मैले तपाईँहरूलाई भनेको थियो। 5 जना मनोनित हुन्छ नि, 5 जना मध्ये 4 जनालाई चाहिँ जिल्ला शिक्षा समितिले यो समितिले गठन गर्छ अनि 1 जनालाई इकाइ प्रमुखले। मैले भनेको थियो कि थिएन? अस्ति भनेको थिएँ नि। यो 5 जनामा मैले तपाईँलाई भनेको थियो यता फुट्याइदिने, यो 4लाई अनि यो 1लाई। यो 4लाई मैले भनेको थियो जिल्ला शिक्षा समितिले, समितिवालाले 4 जनालाई अनि 1 जनालाई मैले भनेको थियो इकाइ प्रमुखले, भनेको थियो नि थिएन। अनि बाँकी अर्को मैले उसको लागि भनेको थियो, गाउँ शिक्षा समितिको लागि मैले भनेको थियो 4 जनालाई गाउँ शिक्षा समितिले अनि एकजनालाई जिल्ला शिक्षा समितिले है, अनि फेरि एउटा गाउँ नगरपालिकाले पनि गर्छ। मैले सबै भनेको थियो डिटेलमा, त्यसको पढ्दै जान्छु है। ल, अब हामीले यसको भयो। अब अध्यक्ष जिल्ला शिक्षा समन्वय समितिको सभापति यसको अध्यक्ष हुन्छ। जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ त? जिल्ला शिक्षा समितिको अध्यक्ष भनेको जिल्ला समन्वय समितिको सभापति है। अर्को छ सदस्य सचिव, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको सदस्य सचिव के हुन्छ यसको के हुन्छ भने सदस्य सचिव यसको हुन्छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, जुन इकाइ प्रमुख हुन्छ नि त्यसैको के हुन्छ जिल्ला शिक्षा समितिको सदस्य सचिव बनेर जान्छ है। अब सदस्यमा प्रमुख जिल्ला अधिकारी सिडिओ भइहाल्छ, है। सदस्यमा अर्को नेपाल शिक्षक महासङ्घको जिल्ला अध्यक्ष, मनोनित सदस्य 5 जना हुनुहुन्छ है, मैले भनेको थिएँ है। जिल्ला शिक्षा समितिले मनोनित गर्ने सङ्ख्या 4 जना, समितिले 4 जना मनोनित गर्छ। अब ती 4 जनामा तपाईँहरूले को को हुन्छ भनेर फेरि आउँछ नि, आउन सक्छ नि त। अब जिल्ला शिक्षा समितिले 4 जना को कोलाई गर्छ त? एउटा चाहिँ सामुदायिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट एकजनालाई, अनि अभिभावक र शिक्षाविद मध्येबाट एकजना दलित र एकजना महिलासहित 3 जना। एकजना जुन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइहाल्छ, अनि बाँकी रह्यो 3 जना भनेको 3 जनालाई के गर्छ, अभिभावक वा शिक्षाविदहरू मध्येबाट एकजनाको लागि दलित र एकजना महिला गरेर करिब 3 जनालाई उसले के गर्छ, मनोनित गर्ने गर्छ है। बुझ्नुभयो कुरा? 4 जना जिल्ला शिक्षा समितिले, अब त्यो समितिले जिल्ला शिक्षा समितिले 4 जना कहाँबाट गर्छ? यो जुन 4 जना हुन्छ त्यो 4 जनालाई एकजनाले जुन हुन्छ त्यो एकजनालाई चाहिँ के गर्छ, यसले चाहिँ व्यवस्थापन समिति, अनि अब बाँकी रह्यो 3 जना, त्यो 3 जनालाई यसले के गर्छ भने अभिभावक वा शिक्षाविदहरू मध्येबाट के गर्छ, एकजना दलित र एकजना महिला गरी 3 जना गर्छ। इकाइ प्रमुखले मनोनित गर्ने एकजना संस्थागत विद्यालयको अध्यक्षहरू मध्येबाट एकजना। इकाइ प्रमुखले के गर्छ, संस्थागत विद्यालयको, सामुदायिक विद्यालयको होइन, यसले संस्थागत विद्यालयको अब अध्यक्षहरू मध्येबाट के गर्छ, एकजनालाई सेलेक्सन गर्छ। पदावधि भनेको यसको 2 वर्ष मैले भनेको थियो। गाउँ शिक्षा समिति, नगर शिक्षा समिति, सरी गाउँ वा नगर शिक्षा समिति, जिल्ला शिक्षा समिति दुइटैको पदावधि भनेको के हुन्छ, 2 वर्ष हुन्छ है। अब यसको काम कर्तव्य भनेको मैले पढ्नुपर्ने हो। काम कर्तव्य भनेको यसले शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने, शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने, सामुदायिक विद्यालयलाई आर्थिक सहयोग पुर्याउन गाउँपालिका र नगरपालिकालाई अभिप्रेरित गर्ने, गाउँपालिका र नगरपालिकालाई अभिप्रेरित गर्ने, जिल्लाभित्र मर्यादित र स्वच्छ वातावरणमा परीक्षा सञ्चालन गर्न सहयोग गर्ने। जिल्ला जिल्ला तोकिया छ साथीहरू, त्यही भएर यसको सम्झनुलाई जिल्ला जिल्लासँग रिलेसन छ। जिल्लाको शैक्षिक गुणस्तर विकासको लागि स्रोत जुटाउन व्यवस्था गर्ने, सामुदायिक विद्यालयहरूको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने, बीबीआईमा यो पारिश्रमिक निर्धारण, दरबन्दी वितरण र मिलान गर्ने, अनि शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने, अनि सामुदायिक विद्यालयलाई आर्थिक सहयोग पुर्याउन गाउँपालिका र नगरपालिकालाई अभिप्रेरित गर्ने। यो 4 जना बीबीआई रहेको छ है। शैक्षिक गुणस्तर विकासको लागि स्रोत जुटाउन व्यवस्था गर्ने, जिल्लाको शैक्षिक गुणस्तर विकासको लागि स्रोत जुटाउन व्यवस्था गर्ने भनेको जिल्ला शिक्षा समितिको काम हो। सामुदायिक विद्यालयहरूको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने भनेको जिल्ला शिक्षा समिति, अनि गाउँ नगरपालिकालाई अभिप्रेरित गर्ने, जिल्ला स्तरीय योजना तर्जुमा गर्ने, यो अनि दरबन्दी वितरण र मिलान गर्ने, यही बीबीआई रहेको छ। 5वटालाई अध्ययन गरिहाल्नु होला है साथीहरू। ल अर्को आउँछ हामीले जिल्ला शिक्षा समितिको विघटन गर्न सक्ने। यदि नेपाल सरकारले त्यस्तो कुनै काम भनिरहेको छ भने त त्यसलाई कुनै काम नगरेमा नेपाल सरकारले त्यसलाई विघटन गर्न सक्छ, यसमा केही छैन, नेपाल सरकारले यसको विघटन गर्छ। जिल्ला शिक्षा परिषद सम्बन्धी व्यवस्था जिल्ला स्तरका शैक्षिक विकासका लागि आवश्यक नीति तर्जुमा गर्न तोकिए बमोजिमको एक जिल्ला शिक्षा परिषद रहने। साथीहरू, परिषद अनि समितिमा फरक छ, त्यही भएर साथीहरू ध्यान दिनुहोला। जिल्ला स्तरमा शैक्षिक विकासको लागि, जिल्ला स्तरमा शैक्षिक विकासको लागि आवश्यक नीति तर्जुमा गर्न, के भन्दैछ, शैक्षिक विकासको लागि आवश्यक नीति तर्जुमा गर्न तोकिए बमोजिमको एक जिल्ला शिक्षा परिषद रहनेछ। जिल्ला शिक्षा परिषद, ध्यान दिनुहोला, शैक्षिक विकासको लागि आवश्यक नीति तर्जुमा गर्न तोकिए बमोजिमको एक जिल्ला शिक्षा परिषद रहनेछ। भयो। ल साथीहरू, यसको अब साथीहरू आजको लागि हामी यति गर्छु है। भोलि हामी चाहिँ शिक्षक सेवा आयोग सम्बन्धी त्यसको गठन प्रक्रिया के के हुन्छ, के के यसको काम सबै हामी अध्ययन गर्छौँ है। आजको लागि यतिकै गरौँ। आज मेरो दादीको डेथ भएको, मृत्यु भएको 12 दिन भइसक्यो है साथीहरू। त आजको अलि धेरै काम परेको कारणले गर्दा भिडियो यति लङसम्म बनिरहेको छैन साथीहरू, त्यही भएर त त्यसको लागि म क्षमा प्रार्थी छु है। अनि मेरो च्यानलमा यदि कोही दिदीबहिनीहरू नयाँ आउनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक्स कमेन्ट पनि गरिदिनु होला है। यतिको मेहनतबाट तपाईहरुले गर्नुहुन्न भने मलाई पनि दुःख लाग्छ है साथीहरु, तर म दुःख मान्दिनँ, म आफू हार मान्दिनँ है। जतिसुकै भए पनि म भिडियो बनाउन छोड्दिनँ, किनभने कि मेरो एउटा सपना छ कि सबैलाई मिलिजुली साथीहरू हामी एकअर्काको सम्बन्ध बनाएर हामीलाई अध्ययन गर्नेछौँ है। ल आजको लागि यतिकै गरौँ, हस्, thank you, by.